कमजोरीपनले जब हामीलाई घेर्छ, आत्मामा कमजोरीपनले जब हामीलाई घेर्छ, बलवान हुने शक्ति उहाँलाई माग्नुपर्छ। तब मात्र कमजोरीबाट बलवान बन्न सकिन्छ, तब मात्र कमजोरीताबाट बलवान हुन सकिन्छ। विभिन्न जग्गा जग्गाबाट आउनुभएका यहाँहरू सम्पूर्णलाई हाम्रा प्रभु येशू ख्रीष्टको अति उच्च अनि महिमित नाममा प्रेमसहित जय मसीह। सर्वप्रथम त यो यति ठुलो सेवा हाम्रा निम्ति अझ राखिदिनु भएको लागि आयोजना गरिदिनु हुने आयोजक मण्डलीप्रति अत्यन्तै धन्यवादी छु। म छिटो यो मैले कविता अनि थोरै ब्लेसिङ पनि सेयर गर्छु, किनभने टाइम यहाँ बजिहाल्छ। यहाँ चाहिँ विश्वासका वीर चाहिँ बने हुँदैन र भन्ने शीर्षक छ। यहाँ चाहिँ सेवा अवधिभरि धेरै कुरा सिकियो, कति कुराहरू टच गरेँ, एकदम एकदम मलाई त्यो भएको छ र यसलाई चाहिँ म सर्टकटमा तपाईँसँग प्रस्तुत गर्ने जमर्को गर्दछु, सुनिदिनु होला। हामीलाई कमजोर पार्ने परिस्थिति आउनु अघि, सुन्दै हुनुहुन्छ, अन्तिमतिर हल्ला हुँदैछ है। हामीलाई कमजोर पार्ने परिस्थिति आउनु अघि विश्वासैद्वारा विश्वासका वीर झैँ बलवान बने हुँदैन र, विश्वासैद्वारा विश्वासका वीर झैँ बलवान बने हुँदैन र। विवेकले दोषी ठहराउनु अघि, सुन्दै हुनुहुन्छ, हाम्रो विवेकले दोषी ठहराउनु अघि असल विवेक सम्हालिराखे हुँदैन र। आफ्नो जवानी जीवनलाई धिक्कार्न अघि, सुन्दै हुनुहुन्छ, आफ्नो जवानी जीवनलाई धिक्कार्न अघि आफ्नो पवित्र जीवन, आफ्नो जीवन पवित्रतामा ख्रीष्टसँगै जिए हुँदैन र, हाम्रो जीवन पवित्रतामा ख्रीष्टसँगै जिए हुँदैन र। विश्वासका साक्षी चाहिँ बलवान बनेर, हाम्रा 16 जना विश्वासका साक्षीहरू चाहिँ बलवान बनेर झरझराउँदो तरबार चाहिँ बने हुँदैन र, हामी झरझराउँदो तरबार चाहिँ बने हुँदैन र। प्रेमी प्रेमिकाको भेषधारण गरी आउने व्यक्ति अथवा शैतानलाई हृदय दिनुभन्दा, सुन्दै हुनुहुन्छ, पछाडितिर धेरै हल्ला भयो। प्रेमी प्रेमिकाको भेषधारण गरी आउने शैतान अथवा व्यक्तिलाई आफ्नो यो पवित्र हृदय दिनुभन्दा हाम्रो जीवन सार्थक तुल्याइदिनु हुने ख्रीष्टलाई नै यो हाम्रो पवित्र हृदय दिए हुँदैन र, हाम्रो जीवन सार्थक तुल्याइदिनु हुने ख्रीष्टलाई नै यो हृदय दिए हुँदैन र। हामीले भड्किलो र अस्वाभाविक वस्त्र पहिरनुभन्दा, ग्रेस टाइम पाइन्छ होला प्लिज, हामीले भड्किलो र अस्वाभाविक वस्त्र पहिरनुभन्दा सुन्दर साधारण वस्त्रले आफैलाई सिँगारिएर नमुना बने हुँदैन र, सुन्दर साधारण वस्त्रले आफैलाई सिँगारिएर नमुना बने हुँदैन र। यो चाहिँ सकियो। अब मैले चाहिँ पाएको ब्लेसिङ सेयर गर्न चाहन्छु। सुरुमा हामी यहाँ आउँदा ठ्याक्कै हलबाट मैले यो भर्स देखेँ। यसमा चाहिँ यो कमजोर अवस्थाबाट बलवान बने भन्ने वचन आउन बित्तिकै म एकदम ठ्याक्कै मेरो जीवनमा जे भइरहेको थियो त्यस्तै म एकदम कमजोर अवस्थामा थिएँ, आत्मामा एकदमै म तल्लो स्टेपमा कमजोर भइसकेको थिएँ। अनि यो भर्सले चाहिँ यति मलाई टच गर्यो, अनि टच गर्यो, यति सान्त्वना पाएको फिल गरेँ कि मैले। अनि त्यसपछि जसरी अब कसरी एक्सप्लेन गरौँ, अब जसरी अब हामी केही समस्यामा छौँ, हाम्रो प्यारेन्ट्सले हामीलाई म छु, म छु नडरा भने जस्तो भन्दाखेरि हामी कति त्यो हुन्छ, खुसी हुन्छौँ, कति हामी सान्त्वना पाउँछौँ।
नपाए नि एकछिन के त्यो।
त्यस्तै गरी यो वचनले प्रभु आएरै मलाई सान्त्वना दिएको मैले फिल गरेँ। ठ्याक्कै मेरो जीवनलाई एकदम कि नजिकैबाट निहालेर हेर्नुहुने प्रभुले मलाई साँच्चै त्यो समय त्यो घडीदेखि नै म एकदमै जे होस् म सर्टकटमा भन्छु भइहालेँ। यो वचनले चाहिँ मलाई एकदम हृदयबाट प्रभुले काम गर्नुभएको छ। यसले मलाई बलवान बनाएको छ, इनर्जेटिक बनाएको छ र मैले दुईवटा निर्णय यहाँ वचन सुन्दै गर्दाखेरि लिएको छु। यो निर्णय जब मैले मेरो जीवनमा लागू गर्छु तब मात्र मैले सेयर गर्नेछु। Thank you, Jay Masih.